हामीले छिटो सफाइ पाउनै पर्यो, सफाइ पाउनै पर्यो।
सम्बोधन भएन भने हामीले बल्ल
ताला किन ताला हान्दिने?
हो, ताला
आउँदा ताला हान्दिने।
सर, के भएको वास्तवमा यहाँ?
यो के हो भने आजभन्दा 4-5 दिन अगाडि मुगुबाट एउटा बिरामी ल्याइयो।
हजुर
त्यो बिरामीलाई चाहिँ टाउको चोट लागेको अवस्थामा यहाँ दसैँमा ल्याएर भर्ना गराइयो। त्यो अवस्थापछि मान्छेलाई चाहिँ PCR गर्नलाई हस्पिटलमा जब इन्ट्री गर्छ नि तत्काल PCR गर्ने अहिलेको निर्णय चाहिँ उहाँले चाहिँ डक्टर यो पर्सनले चाहिँ के गर्यो भने जब मान्छे बिरामी ल्याइसकेपछि अपरेसन गर्यो, 24 घन्टा अपरेसन गरिसकेपछि अपरेसन सक्सेस भयो।
हजुर भयो।
अनि उहाँको डक्टरले चाहिँ के भन्नुभएको रहेछ भने हाम्रो यो चाहिँ तपाईँको बिरामीलाई चाहिँ हामी चाहिँ सक्सेसफुली बचाउन सक्छौँ भनेर चाहिँ आश्वासन दिनुभएको रहेछ हाम्रो चाहिँ यो सुन्ने मान्छेहरूलाई होइन। त्यसपछि चाहिँ अपरेसन गरेको 4 दिनपछि चाहिँ त्यो आइसियुमा राखेको बिरामीलाई त्यो चाहिँ एउटा त्यो व्हिल चेयर त्यो कुर्सीमा राखेर चाहिँ तल PCR गर्न ल्याइएछ। त्यो चाहिँ अपरेसन गरेर मान्छेले PCR गर्न आवश्यक किन गर्यो र त्यसपछि चाहिँ आइसियुमा राखेको मान्छेले किन PCR गर्न ल्याइयो भन्ने कुरा हो हाम्रो चाहिँ माग हो होइन।
ए हजुर,
त्यो चाहिँ फेरि 5-6 घन्टासम्म चाहिँ गायब गराएर अब यो चाहिँ अन्धविश्वास राखेर त्यो जो कि गार्जियनलाई थाहा छैन, मेरो बिरामी कहाँ छ गार्जियनलाई थाहा छैन, त्यो गार्जियनलाई थाहा नहुने क्रममा चाहिँ बिरामी चाहिँ हिजो साँझ भर्खर डेट भयो। यो चाहिँ हाम्रो चाहिँ यो गम्भीर यो माग के छ भने बिरामी किन मारियो र किन मर्यो, हाम्रो चाहिँ प्रश्न के हो भने यो प्रशासनलाई चाहिँ बिरामी किन मारियो त होइन।
डेट भइसक्यो। हजुर,
जो अपरेसन गरेर सक्सेस भइसकेपछि 4 दिन पछाडि जो बिरामी एउटा मर्छ भने त्यसलाई चाहिँ यो षड्यन्त्रपूर्वक चाहिँ मारियो भन्ने चाहिँ हाम्रो यो माग हो। यसमा चाहिँ हामीले चाहिँ यो हाम्रो चाहिँ यो हामी यो आन्दोलन गर्नुको कारण के हो भने बिरामीले न्याय पाओस्, मर्नेले आफन्तले चाहिँ न्याय पाओस् भन्ने चाहिँ हाम्रो यो सब माग हो।
तपाईँहरूलाई कतिखेर थाहा भयो कि बिरामीको डेथ भइसक्यो?
हामीलाई त यो म यस्तो हो कि हामी चाहिँ कोहलपुरमै बस्ने कि विद्यार्थी हो होइन।
हजुर, हो
मलाई चाहिँ यो बिहान फेसबुकमा आइसकेपछि सामाजिक सञ्जालमा चाहिँ यस्तो हेर्दाखेरि अनि फलानु फलानु जिल्लाको फलानु फलानु मान्छे यो नामसहित अनि फोटासहित चाहिँ फेसबुकमा आइसकेपछि अब मैले चाहिँ के भएर रहेछ त भनेर कहीँ केटाहरूलाई फोन गरेर म चाहिँ 10 बजी आएको वास्तवमा बुझ्न यहाँ आइसकेपछि बुझ्न मैले के सोधेँ भने बिरामीले आफ्नै तलतिर मऱ्यो होला भन्ने खालको भयो।
हो,
यहाँ आइसकेपछि तथ्य त सबै कुराहरू छानबिन गर्दा त यहाँ त हस्पिटलको घोर लापरवाही देखेँ यहाँ त होइन।
लापरवाही देखियो।
4 दिन अगाडि बिरामीलाई जो के अरे टाउको अपरेसन गरिसकेपछि अपरेसन गरेको 4 दिन पछाडि PCR गर्न जरुरी पनि हुँदैन नम्बर 1। र किन ल्याइयो त भेन्टिलेटरबाट, जस्तो भेन्टिलेटर आइसियु र यो हाम्रो आइसियुमा राखेको बिरामीलाई जो अक्सिजन बिना बाँध्नै नसक्ने भने त आइसियु भने त जन्म र मृत्युसँग लडिरहेको एउटा क्षेत्र हो।
हो,
त्यहाँबाट बिरामीलाई उठाएर अक्सिजन बिना नै 6-6 घन्टासम्म चाहिँ कहीँ एउटा ठाउँमा गायब गर्नु भने त त्यसलाई हामीले के बुझ्ने?
हजुर,
जस्तो यो घटना चाहिँ आज हामी माथि भयो।
सबै हराएछ यो बाँध्ने हुन्छ नि, त्यो पनि हराइदिएछ सबै
अनि यहाँको त्यो जुन घाँटीमा लगाउने हुन्छ नि यो चाहिँ त्यो घाँटीमा
बिरामीले बाँध्ने।
हो
त्यो एउटा अरेस्ट गर्ने खालको त्यो छैन। र प्लस पोइन्ट के भइदियो भने आज यो घटना चाहिँ हामीसँग मात्रै भएन, यस्ता घटना कैयौँ व्यक्तिसँग चाहिँ भइसकेका छन् कि अगाडि पनि।
भयो, भइसक्यो त।
यो चाहिँ एउटा माफिया हस्पिटल हो, यहाँ चाहिँ बिरामी भएर भन्दा पनि यहाँ मर्न आउँछ क्या हस्पिटलमा मान्छे चाहिँ म बच्छु कि भनेर चाहिँ उपचार गर्न आउने हस्पिटलमा, तर यहाँ आइसकेपछि मान्छे चाहिँ डेड भएर चाहिँ मान्छे निस्कनु पर्ने कैयौँ मान्छेलाई हामी देखिसकेका छौँ।
हो हो,
र आइन्दा यो घटना बारम्बार यो हस्पिटलमा नदोहोरियोस् भन्न चाहन्छु। आज चाहिँ हामीलाई भयो हजुर यो बिरामी चाहिँ प्रदेश नम्बर 6 मुगु जिल्ला होइन, छायानाथ रारा नगरपालिका वडा नम्बर 7 स्थित भामबडा गाउँको एकजना बिरामी हुनुहुन्थ्यो यहाँ, जो चाहिँ यहाँ प्रमोद भाम भन्ने उहाँको नाम चाहिँ जो डेड हुनुभएको उहाँको नाम प्रमोद भाम। यहाँ आएर चाहिँ असामयिक उहाँको चाहिँ यस्तो निधनले गर्दा हामी सबै दुःखी छौँ।
हजुर
दुःखी हुँदाहुँदै पनि हामीले यो आन्दोलन गर्नका कारण चाहिँ हामीले चाहिँ यो चाहिँ के कारणले मेन कुरो के कारणले यो मृत्यु भएको हो होइन।
हजुर,
हस्पिटल ल्याइसकेपछि हामी चाहिँ बचाउनलाई ल्याएको हो, हस्पिटलमा मार्ने भनेर ल्याएन। त्यो कारणले चाहिँ हामीले चाहिँ घोर भर्सना गर्दै यो प्रशासनले चाहिँ आजभन्दा कैयौँ मार्यो पनि मान्छे र आजभन्दा पछाडि यस्ता घटना फेरि नदोहोरियोस्। र यो चाहिँ हाम्रो मात्रै होइन, यो सम्पूर्ण यो गरिब जनताहरू यो चाहिँ धनी हुने खानेले मात्रै हस्पिटलमा चलाउने धनी हुने खानेका छोराछोरी आएर यहाँ चाहिँ बिरामी ल्याएर चाहिँ यहाँ चाहिँ सेवा सुविधा पाउने र यो गरिबका यो टाढाबाट आएका पछाडिबाट आएका दुर्गमबाट आएका नागरिकले जनताले यहाँ चाहिँ यो केही नगर्ने यो सेवा सुविधा नपाउने भन्दा यो खोल्या हस्पिटल के काम जनताको सेवाको लागि खोल्या नि त, यो त जनताको बिरामीको नाताले खोल्या।
बिरामीहरू त आएर मर्नुपर्ने होइन? हजुर।
यो चाहिँ जनताले माथिबाट आउलान्, यो चाहिँ केही पैसाहरू कम होला या केही मान्छे बिरामी होला, आफ्नो मान्छे चाहिँ सबल होला भनेर चाहिँ हस्पिटल खोल्या।
हामीले भन्छौँ भगवान्लाई, डक्टरलाई भगवान् दोस्रो भगवान्को दर्जामा दिन्छौँ हामी, हो भगवान् हो डक्टर, हाम्रो भगवान् हो, सम्मान भगवान् समान हो भन्छौँ। हामीले भगवान् गर्दै गर्दा उहाँले पनि त्यो भगवान् सम्मानको त्यो लेभल उहाँले चाहिँ त्यो आफ्नो कर्तव्य काम हामी चाहिँ उहाँले चाहिँ त्यो निभाउनु पऱ्यो क्या। उहाँले त्यो ननिभाएर चाहिँ आफ्नो चाहिँ एउटा डक्टर हो भन्ने एउटा सेतो कोट लाउँदैमा जोकै डक्टर हुँदैन। मानवता हुनुपर्छ मान्छेलाई, मानवता मनदेखि भित्रदेखि सहयोग गर्ने हो, मनदेखि खुलेआम गर्ने हो। हामीले कसैलाई फ्रीमा ल्याएर दबाई गर्दैनौँ, फ्रीमा ल्याएर उपचार गर भने होइनौँ। आफ्नो मान्छेलाई उहाँ गाई बाख्रा बेचेर पहाडमा जग्गा जमिन बेचेर एउटा बिरामीले उपचार गर्न ल्याउँदै गर्दा यहाँ चाहिँ त्यो बिरामीको कदर गरिएन, बिरामीको लापरवाहीले एउटा बिरामी मर्छ भने त्यो एकदमै यो दुःखदायी पीडा हो, यो दुःखदायी अवस्था हो। त्यो
जस्तो तपाईँहरू यहाँ आन्दोलन गरिरहँदा अहिले चाहिँ रोक्नुभयो, के भनिरहनु भएको छ यहाँका प्रशासन?
यो चाहिँ भित्र पर्सनले चाहिँ के भनेको छ भने हाम्रो चाहिँ केही छिन मिटिङ हुँदैछ यहाँ चाहिँ, यो भित्र चाहिँ हामी अब स्टाफ मिटिङ के के गर्छन् उहाँ त्यो पर्सनको त्यो जिम्मा हो।
हजुर
केही छिनपछि हामीलाई चाहिँ बोलाउँछु भन्ने कुरा भएको छ। अब यो हामीले बोलायो भने हामीले चाहिँ पहिलो कुरा हामीले चाहिँ हाम्रो मागहरू पुरा भएन, यो बिरामी के कारणले मऱ्यो सहयोग हामीलाई चाहिँ तत्कालीन आएन भने हामी अझ योभन्दा कडा भएर उत्रिनेछौँ। हामी अहिले चाहिँ यहाँ जे पनि हुन्छ यहाँ यो हस्पिटलमा हामी जनताको लागि लड्ने हो, हामी गरिब निमुखाको लागि लड्ने हो, हामी चाहिँ एउटा यो अन्याय विरुद्धमा लड्ने हो।
हजुर।
हामी चाहिँ यो न्याय पाएको मान्छेले अन्याय न्याय पाउनु पऱ्यो होइन।
जो बिरामीको डेथ भइसक्यो उहाँका चाहिँ आफन्तहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ?
आफन्त हामी सबै आफन्त हो, यहाँ आफन्त हो, सबै आफन्त हो, हामी सबै आफन्त हो, हामी पीडादायीमा छौँ।
आफन्तै हो, ठिक हो हो
आफन्त पनि हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँको भाइ हुनुहुन्छ, बुवा चाहिँ नबोल्ने अवस्थामा हुनुहुन्छ, एकदमै क्रिटिकल अवस्था, उहाँ चाहिँ बेहोसीपनमा हुनुहुन्छ। जस्तो अब एउटा छोरा गुमाउनु पर्दाखेरिको पीडा चाहिँ बुवालाई थाहा हुन्छ।
हो हो,
अब हामी चाहिँ सबै आफ्ना आफन्त हौँ, हामीले एउटा माग मात्रै गर्न आएको, हामी चाहिँ यहाँ सबै जम्मा भएर हामी हस्पिटलमा आएको छौँ।
ठिक छ।